प्रमुखज्यू, त्यस्तै आजका प्रमुख अतिथि ऊर्जा तथा जलस्रोत तथा सिँचाइ मन्त्री आदरणीय पम्फा भुसालज्यू, त्यस्तै विशिष्ट अतिथिमा ललितपुर क्षेत्र नम्बर 1 प्रतिनिधि सभा मान्य नवराज सिलवालज्यू, नेपाली काङ्ग्रेसका भर्खरै निर्वाचित हुनुभएका केन्द्रीय सदस्य तथा पूर्व अर्थराज्य मन्त्री उदय शमशेर राणाज्यू, मञ्चमा आसीन हुनुभएका विभिन्न पार्टीका नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रका नगर अध्यक्षज्यूहरू, उद्योग वाणिज्य सङ्घ गोदावरीका अध्यक्षज्यू, चापागाउँ प्रहरी वृत्तका प्रमुखज्यू, विभिन्न माध्यमिक विद्यालय तथा उच्च माध्यमिक विद्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, प्रमुख तथा कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, यहाँ रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अति व्यस्त समयको बावजुद पनि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा गोदावरी नगरपालिका तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। वास्तवमा धेरै जनताहरूको इच्छा, चाहना, अपेक्षाहरू छन्। हामीले त्यसलाई सबै एकैचोटि पुरा गर्न सक्ने हामीसँग पर्याप्त बजेटहरू छैनन्। हामीले नयाँ नगरपालिका भएको कारणले कर्मचारीहरू पनि यथेष्ट छैनन्। सबै शाखामा राम्रोसँग हामीले अगाडि बढाइराख्न सकेको अवस्था पनि छैन। तथापि पनि हामीले सकेको कार्यहरू हामी अगाडि बढाइरहेका छौँ। मेन कुरा सबै कुरा भन्दाखेरि मेरो आफ्नो विचारमा र जनताहरूको अपेक्षा चाहिँ बाटोमा नै निर्भर हुँदो रहेछ। बाटो राम्रो भयो भने हामीले चाहिँ 1 घन्टा लाग्ने ठाउँमा 10 मिनटमा पुग्नु पाउने र कामहरू पनि आफ्नो समयमा गर्न पाउने, विद्यार्थीहरू विद्यालय जान राम्रोसँग जान पाउने, कर्मचारीहरू आफ्नो समयमा अफिस जान पाउने, सबैभन्दा ठुलो कुरो बाटोलाई प्राथमिकता राख्नुपर्छ भन्ने कुरा मैले चाहिँ यो 4.5 वर्षको अवधिमा पाएको छु। बाटोमा बिरामीको मृत्यु हुन सक्छ, त्यसले गर्दाखेरि सबभन्दा ठुलो प्रायोरिटी बाटोलाई दिनुपर्छ जस्तो मलाई लागेको छ। र हाम्रो यो मेन बाटो सातो बाटोबाट गोदावरी जाने र सातो बाटोबाट चापागाउँ आउने बाटोहरू, उता हाम्रो गोदावरी भेगमा 3 नम्बर वडाले चाहिँ 16 मिटरको बाटो कायम गरेर अहिले त्यहाँ चाहिँ सहज भएको छ। बिचमा बाटो एक्सटेन्ड गर्न नसकेको कारणले अलिकति कामहरू अवरुद्ध भएका छन्। क्षतिपूर्ति र यो मुआब्जाको कारणले पनि बाटोमा ड्रेन राख्ने ठाउँ छैन। ड्रेन नभएपछि पिच जति गरे पनि पिच तुरुन्तै बिग्रिने कारणले गर्दाखेरि पनि हामीले दिन प्रतिदिन गाली खानु परेको छ। अस्ति भर्खर मेरो रुममा चाहिँ डेलिगेसन आएर मलाई एकदमै नराम्रो शब्दले चाहिँ यहाँ हाम्रो चाहिँ स्थानीय बासिन्दाहरूले भन्नुभएको छ। वास्तवमा जुन केन्द्रीय बजेटबाट आउने बाटो हो त्यो नगरपालिकाले समन्वय मात्रै गर्ने हो, समन्वय हामीले गरिरहेका छौँ। मान्छेहरूको मानसिकता के छ भने आफ्नो घर अगाडिको फोहोर पनि आफूले नगरपालिकाले गरिदिनु पर्ने त्यस्तो खालको सोचको विकास भएको छ। हामी पढे लेखेका सबै जनताहरू हुँदाहुँदै पनि त्यो विषयमा ध्यानाकर्षण गराउन सकेका छैनन्। किन हो? खतम गर्न जनता पनि जागरुक हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि आज जुन हामीले सँगसँग नगरपालिका र उद्योग वाणिज्य मिलेर हामीले महिला उद्यमी विकास कार्यक्रमको पनि हामीले अगाडि बढाइसकेका छौँ। त्यसमा महिलाहरूलाई उद्यमी बनाएर उनीहरूलाई चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने कार्यक्रममा पनि त्यो कार्यक्रम जोड्दै गइरहेका छौँ। त्यसले गर्दाखेरि विकास निर्माणका कामहरू सबै वडाहरूमा अवधिमा हामीले राम्रो काम गरेको सबैले चाहिँ जनचाहेर छ, सबैले चाहिँ यसलाई मनन गर्नुभएको छ। त्यसले गर्दाखेरि यथेष्ट रूपमा भन्नु चाहिँ अगाडि बढाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। यति भन्दै मेरो आफ्नो भनाइ अथवा यहाँहरू स्वागत गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
नयाँ परिपाटी बसाल्दै अगाडि बढिरहेको छ। त्यसै गरी भूगोलको हिसाबले पनि असाध्यै ठुलो भूगोल रहेको गोदावरी नगरपालिका असीमित जनताका असीमित आवश्यकताका बीच हामीसँग सीमित स्रोत साधनलाई उचित तालमेल र परिचालन गरेर अगाडि बढिरहेको र आगामी दिनमा यसपछि हामी स्वाभाविक रूपले समीक्षा कार्यक्रम भएको हुनाले हाम्रा बीच प्रस्तुत गर्छौँ र थप केही सुझाव सल्लाह र तपाईँहरूको केही कार्यक्रम राखेको हौँ। यसअघिका समीक्षा कार्यक्रमहरू विविध कोभिडका कार्यक्रम राखौँ भन्ने हिसाबले राखेको, यद्यपि स्वास्थ्य मन्त्रालय ओसिएमसीले सिसिएमसीले हिजो मात्र पनि पूर्व निर्धारित कार्यक्रम भएको हुनाले हामीले यो कार्यक्रम राख्न बाध्य भयौँ। र अबको कार्यक्रम भनेको हाम्रो शाखागत प्रस्तुति रहेको छ। र शाखाको प्रस्तुतिमा सर्वप्रथम हाम्रो योजना शाखाबाट यो समग्र कार्यक्रमहरूको प्रस्तुति, प्रगति प्रस्तुति गरिदिनु हुन योजना शाखाका प्रमुख देवकुमार श्रेष्ठज्यूलाई प्रस्तुति गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनुदान अन्तर्गत योजनामा मृत्यु संस्कार गुठी भवन गोदावरी 14मा 30 लाख विनियोजन भएको थियो। उक्त योजना पनि सम्पन्न भएको छ। महिला सामुदायिक भवन निर्माण गोदावरी 14मै हो, यो पनि 25 लाख बजेटको उक्त योजना पनि सम्पन्न भएको छ। त्यस्तै गोदामचौर साबिक वडा नम्बर 8 दोबाटोदेखि हरिसिद्धि जोड्ने बाटो स्तरोन्नति 30 लाख सम्पन्न भएको छ। राखेट मूलटोल सडक स्तरोन्नति गोदावरी नगरपालिका 10 30 लाख बजेट विनियोजन भएको थियो। उक्त योजना पनि सम्पन्न भएको छ। त्यस्तै ठेचो शहीद तथा बेपत्ता पार्क शालिग निर्माण 38 लाखको उक्त योजना पनि सम्पन्न भइसकेको छ।
लगायत सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकारहरू सबैलाई मेरो अभिवादन छ, नमस्कार छ। सबभन्दा पहिला म गोदावरी नगरपालिका परिवारलाई बधाई दिन चाहन्छु। तपाईँहरूले यो समीक्षा चाहिँ अब अलिकति छोटो छोटो खालको गर्नुभयो, हेर्दाखेरि चाहिँ राम्रो 81% उपलब्धि भने त राम्रो हो। अब त्यो चाहिँ त्यहाँ त्यो क्यालकुलेसन गर्नेले चाहिँ घोटाला नगरे भए 81% चाहिँ उपलब्धि भने असाध्यै राम्रो उपलब्धि हो। त्यो मानेमा म तपाईँहरू सबैलाई, मेयर लगायतका सम्पूर्ण यसमा खटिने, हाम्रो विकास निर्माण समृद्धि लाई अगाडि बढाउने यात्रामा खटिनुहुने सबै कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू सबैलाई म बधाई पनि दिन चाहन्छु। मात्रै यो 4 वर्षको झन्डै दौरानमा 47वटा योजनाहरू कार्यान्वयन गरेको छ। त्यसमा मूल्यमा नै बनाएको छ। त्यो लगायतका थुप्रै योजना गिभन टाइममा जुन ढङ्गले तपाईँहरूले काम गर्नुभएको छ त्यो चाहिँ प्रशंसनीय छ भन्ने मलाई लाग्यो। बनाउनु भएको छ। त्यो ढङ्गले जाँदाखेरि गोदावरी नगरपालिका मुलुककै एउटा समृद्ध, सुसंस्कृत र एक प्रकारले सबैतिरबाट चाहिँ सबैले चाहिँ एकचोटि नआई नहुने, हाम्रो बारेमा छलफल नगरी नहुने, अध्ययन नगरी नहुने त्यस्तो खालको नगरपालिका हामीले बनाउन सकेका हौँ। त्यसले गर्दा फाउन्डेसन राख्ने क्रममा तपाईँले जे जति गर्नुभएको छ प्रशंसनीय काम गर्नुभएको छ भन्ने नै मलाई लाग्छ। अब यति भनिसकेपछि तपाईँहरूको समीक्षा अब थप गर्नुहोला र आउँदा दिनहरूमा तपाईँले जुन ऊर्जाका साथ, जुन मेहनत क्षमताका साथ काम गर्नुभएको छ यसलाई अझ बढाउनु जरुरी छ। त्यो मानेमा तपाईँहरू अगाडि बढ्नुहोला, त्यसमा तपाईँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना छ। आज यहाँ मन्त्रीज्यू आउनु भएको छ। मन्त्रीज्यू आएको बेला हाम्रो जिल्लाले बल्ल बल्ल एउटा मन्त्री पाएको, तर ऊर्जा मन्त्रालयमा गएर फेरि राम्रो काम गर्नुभयो। ऊर्जा मन्त्रालयमा गएर जुन ढङ्गका पोलिसीहरू उहाँले फ्रेम गर्नुभएको छ र 18 लाख जनतालाई चाहिँ त्यो गरिबीको निरपेक्ष रेखामुनि बसेका जनताहरूलाई फ्रीमा इलेक्ट्रिसिटी दिने लगायतका कार्य क्रान्तिकारी चाहिँ निर्णयहरू गरेर राम्रो काम गर्नुभएको छ।
सर्वेश्वर धाम, पौराणिक महिमाले शोभायमान 11को बज्रबाराही मन्दिर, उक्त परिसरको बज्रबाराही सरस्वती मन्दिर निर्माण तथा भौतिक संरचना विस्तारले सम्पदा संरक्षण र धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुगेको छ।
नगरपालिकाको आगामी दिनमा गर्नुपर्ने निर्देशन, शुभकामना र मन्तव्यसहित आफ्नो भनाइ, सार्वजनिक भनाइ राखिदिनु हुन माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कामना गर्छु। यो समीक्षा भनेको नेपाल।